हेलो एभ्रिवान, सबजनालाई स्वागत छ है हाम्रो यो पाइथन सिरिजको फोर्थ लेसनमा। यो भिडियोमा चाहिँ हामी लजिकल अपरेटर र मेम्बरसिप अपरेटर चाहिँ हेर्छौँ। सो लजिकल अपरेटरबाट सुरु गरौँ है त। लजिकल अपरेटर है। The logical operators are used primarily in the expression evaluation to make a decision. केमा युज हुने रहेछ त भन्दाखेरि डिसिजन मेक गर्नको लागि चाहिँ युज हुने रहेछ। Python supports the following logical operator है। पाइथनले चाहिँ हामीलाई के के लजिकल अपरेटर दिन्छ भन्दाखेरि एउटा भनेको एन्ड दिन्छ, अर्को अर अनि नट दिन्छ है। एन्डमा चाहिँ के हुन्छ भन्दाखेरि if both expressions are true then condition becomes true. दुइटै एक्सप्रेसन ट्रु भयो भने चाहिँ कन्डिसन ट्रु हुन्छ है। यतानिर इक्जाम्पल दिएको छ है। अपरेन्ड वान भनेको एक्सप्रेसन वान भनेर बुझ्न सकिन्छ अहिलेलाई। अपरेन्ड वान ट्रु अनि अपरेन्ड टू पनि ट्रु भयो भने चाहिँ रिजल्ट पनि ट्रु हुन्छ। दुइटै ट्रु भयो भने ट्रु। यतानिर एउटा ट्रु एउटा फल्स, फल्स भयो। एउटा फल्स एउटा ट्रु भयो भने पनि फल्स भयो। फल्स फल्स भयो भने पनि फल्स भयो भने चाहिँ कन्डिसन चाहिँ के रहेछ त भन्दाखेरि दुइटै ट्रु भयो भने ट्रु, अरू जेसुकै भए पनि फल्स हुन्छ है। सो इक्जाम्पल हेरौँ है त। मैले चाहिँ एमा ट्रु राखेँ अनि बीमा पनि ट्रु राखेँ अनि म के प्रिन्ट गरिदिन्छु भन्दाखेरि print A and B. A and B चाहिँ मैले प्रिन्ट गरेँ भन्ने ट्रु आयो नि त, किनकि ए भने नै ट्रु छ, बी भने पनि ट्रु छ, अनि ट्रु एन्ड ट्रु गर्दाखेरि ट्रु हुन्छ। तर मैले कुनै पनि एउटालाई फल्स गरेको भए चाहिँ यो फल्सै हुन्थ्यो है। दुइटैलाई फल्स गरेको भए पनि यो फल्स हुन्थ्यो है। ए फल्स फल्स आएको छ। अनि यसमा चाहिँ फल्स ट्रु फल्स मात्रै होइन, हामीले कन्डिसन पनि राख्न मिल्छ क्या। जस्तै मैले अब के गर्छु भन्दाखेरि ए को भ्याल्यु मैले 10 दिएँ, बीको भ्याल्यु 20 दिएँ है। अनि print A is Z C पनि राखिदिन्छु ल, सी भनेको चाहिँ 30 राखिदिन्छु। Print A is greater than B, A भनेको ग्रेटर देन बी राखेँ अनि and B is greater than C भन्ने मैले दुईवटा कन्डिसन राखेँ है। यो अब हामीले यत्तिकै ड्राई रन गर्दाखेरि ए को भ्याल्यु 10 छ, 10 is greater than बीको value 20, 10 is greater than 20 हो त होइन नि त, यो फल्स आयो है। फल्स एन्ड यो पछाडिको जे भए पनि फल्सै आउँछ, किनकि अगाडिको एउटा फल्स आइसक्यो नि त एन्डमा, त्यही भएर आउटपुट चाहिँ हाम्रो फल्स आउँछ है। तर मैले चाहिँ अब A is smaller than B गरेको भए यो भ्याल्यु ट्रु हुन्थ्यो। एन्ड छ भनेपछि पछाडिको पनि भ्याल्यु चेक गर्नु पऱ्यो, किनकि एन्डमा दुइटै भ्याल्यु ट्रु हुनु पऱ्यो। अनि B is greater than C, 20 is greater than 30 हो त होइन नि त, त्यही भएर यो चाहिँ ट्रु एन्ड फल्स हुन्छ, यो भनेको फल्सै आउँछ। तर यहाँ पनि B is less than C गरेको भए चाहिँ यो चाहिँ ट्रु आउँथ्यो, किनकि यो पनि ट्रु यो पनि ट्रु हुन्थ्यो, ट्रु एन्ड ट्रु गर्दाखेरि ट्रु हुन्थ्यो, यसरी ट्रु आउँछ है। अनि अर्को भनेको चाहिँ हामीसँग के छ भन्दा अर्को के छ भन्दाखेरि ट्रु एन्ड एक्सप्रेसन गर्दाखेरि चाहिँ एक्सप्रेसन हुन्छ, अनि फल्स एन्ड एक्सप्रेसन गर्दाखेरि चाहिँ फल्स हुन्छ। जस्तै मैले चाहिँ यतानिर A is less than B गरेँ, यो ट्रु छ है, ट्रु एन्ड यो बी is less than सीको ठाउँमा चाहिँ मैले सी मात्रै लेखिदिएँ भने चाहिँ है, मैले त सी मात्रै लेखेँ भने चाहिँ यो भनेको ट्रु छ, ट्रु एन्ड यो सी मात्रै भनेको चाहिँ अहिले सी इक्वल्स टु 30 एक्सप्रेसन हो, ट्रु एन्ड एक्सप्रेसन छ भने चाहिँ हाम्रो एक्सप्रेसन आउँछ, भनेपछि सीको भ्याल्यु चाहिँ आउनु पऱ्यो है। यसरी सीको भ्याल्यु 30 चाहिँ आयो। तर मैले यो सी चाहिँ अगाडि राखेँ अनि A is less than B चाहिँ एन्डको पछाडि राखेँ भने चाहिँ कसरी हुन्छ, कसरी रन हुन्छ भन्दाखेरि प्रिन्टको भित्र जान्छ पहिला सुरु। सी भनेको के छ, 30 छ, 30 भने त अलवेज ट्रु है, नम्बरहरू जहिले पनि ट्रु हुन्छ, त्यही भएर यो 30 ट्रु भयो। तर एन्ड अपरेटरमा चाहिँ अगाडिको एउटा ट्रु भयो भन्दैमा ट्रु भनिदिन मिल्दैन नि त, किनकि एन्डले त दुइटै ट्रु माग्छ, भनेपछि अगाडिको ट्रु छ ठिक छ, पछाडिको एउटा हेर्न बाँकी छ नि त। पछाडि के छ, A is less than B, A is less than B पनि ट्रु छ भने चाहिँ यो ए is less than बीको ट्रु चाहिँ प्रिन्ट गरिदिने हो क्या, यो ए is less than बीको ट्रु चाहिँ प्रिन्ट यता आयो। अनि यो सी चाहिँ उतापट्टि हुँदाखेरि हाम्रो के आएको थियो, सीको भ्याल्यु आएको थियो नि त। भनेपछि के बुझ्नु पर्यो भन्दा पछाडिको कन्डिसन चाहिँ मेन फोकस हुन्छ एन्ड अपरेटरमा चाहिँ है। यति कुरा बुझेपछि हामी अर अपरेटरमा जाउँ। यता यो इक्जाम्पलमा चाहिँ के छ भन्दा एक्सको भ्याल्यु 5 छ, वाइको भ्याल्यु 2 छ, जेडको भ्याल्यु 100 छ है। X is greater than Y, 5 is greater than 2, ठिक छ, 5 ठुलो छ, यो ट्रु भयो। ट्रु एन्ड जेड, जेड भनेको 100 हो, 100 भनेको नम्बर हो, नम्बर is always true भनेपछि जेडको अगाडिको ट्रु भयो, अगाडिकोले मात्र डिटरमाइन गर्दैन, त्यही भएर एन्डको पछाडि गयो। एन्डको पछाडि के छ, नम्बर छ, हो त्यो नम्बर चाहिँ प्रिन्ट गरिदिन्छ। त्यही भएर यसको आउटपुट हेर्ने हो भने चाहिँ यता लेखौँ है त, एक्सको भ्याल्यु 5 छ, वाइको भ्याल्यु 2 छ, जेडको भ्याल्यु 100 छ, अनि print x is greater than y and z।
है। सो यसको एन्सर चाहिँ कति आउनु पर्यो? 100 आउनु पर्यो, 100 आयो। नोट गर्नुपर्छ है यो कुरा चाहिँ, एन्डले चाहिँ दुइटै कन्डिसन चेक गर्छ र कन्डिसन दुइटै ट्रु आयो भने लास्टको चाहिँ प्रिन्ट भइदिन्छ है, नभए फल्स आउँछ। अनि अरमा के छ भन्दाखेरि if one expression is true then the condition becomes true। एउटा एक्सप्रेसन ट्रु हुने बित्तिकै कन्डिसन ट्रु भइदिन्छ। यसमा चाहिँ, यसमा टेबल हेरौँ है त, एउटा ट्रु छ अर्को पनि ट्रु छ, दुइटै ट्रु भयो भने पनि ट्रु आउँछ, एउटा ट्रु अर्को फल्स भने पनि ट्रु नै आउँछ, किनकि एउटा कन्डिसन चाहिँ ट्रु हुनै पर्यो। दुइटै ट्रु भयो भने केही प्रब्लम हुँदैन है, तर एउटा ट्रु हुने बित्तिकै ट्रु हुन्छ। यता फल्स ट्रु गर्दाखेरि एउटा त ट्रु छ नि त, त्यही भएर ट्रु आयो, फल्स फल्स गर्दाखेरि चाहिँ फल्स आउँछ है। सो हेरौँ है त। सो एक्समा मैले ट्रु राखेँ, वाइमा मैले ट्रु नै राखिदिन्छु है। अनि प्रिन्ट के गर्छु भन्दाखेरि एक्स अर why, x कि त वाइ भनेको, अर भनेको चाहिँ कि त, एक्स कि त why, x कि त वाइमा एक्समा ट्रु छ, ट्रु अर ट्रु गर्दाखेरि दुइटै ट्रु भयो भने पनि ट्रु नै आउँछ। तर कुनै एउटा फल्स थियो होइन, ट्रु अर फल्स भयो नि त, ट्रु अर फल्स भयो भने पनि ट्रु आउँछ। किन भन्दाखेरि अरले चाहिँ एउटा मात्रै कन्डिसन चाहिँ ट्रु हुनुपर्छ भनेर खोज्छ है। अनि त्यही लजिकमा अब यसमा चाहिँ एक्सप्रेसनसँग चाहिँ के हुन्छ भन्दाखेरि ट्रु अर एक्सप्रेसन छ भने चाहिँ ट्रु आउँछ, किनकि अगाडिको एउटा ट्रु हुने बित्तिकै अर अपरेटरमा पछाडिको हेर्नु पर्दैन क्या। त्यस्तै अर अपरेटरमा अब अगाडिको एउटा फल्स आयो भने पछाडिको त ट्रु हुनसक्छ नि त, त्यही भएर पछाडिको चाहिँ हेर्नुपर्छ। त्यही भएर फल्स अर एक्सप्रेसन छ भने चाहिँ एक्सप्रेसन चाहिँ प्रिन्ट हुन्छ है। यो हेरौँ है त, एउटा ट्रु छ, यो ट्रु भन्दा पनि एक्सको भ्याल्यु म 5 दिन्छु, वाइको भ्याल्यु 2 दिन्छु है, अनि जेडको भ्याल्यु फेरि 100 दिन्छु। अनि अगाडिको कन्डिसन चाहिँ म फल्स बनाइदिन्छु ल। X is less than Y भनेको फल्स भयो, किनकि एक्सको value 5, 5 is less than 2 false भयो। अर why नभएर म अर जेड गरिदिन्छु है, अर जेड अगाडिको फल्स भयो, तर अर अपरेटरमा एउटा फल्स भयो भने पनि पछाडिको त ट्रु हुनसक्छ नि त, त्यही भएर पछाडिको हेर्नु पर्यो। पछाडिको जेड, जेड भनेको 100, 100 भनेको number which is always true, त्यही भएर यो गर्दाखेरि चाहिँ 100 आउनु पर्यो। तर मैले यो जेडलाई चाहिँ अगाडि राखिदिएको भए है, अनि x is less than Y चाहिँ पछाडि राखिदिएको भए अर अपरेटरमा जेड भनेको त 100 छ, 100 भनेको number, number is always true, त्यही भएर एउटा ट्रु हुने बित्तिकै अर अपरेटरमा चाहिँ पछाडिको हेर्नु परेन, किनकि पछाडिको ट्रु भए पनि फल्स भए पनि अटोमेटिकली ट्रु हुन्छ नि त, त्यही भएर जेडको भ्याल्यु 100 आउँछ, यसमा चाहिँ प्रिन्ट 100 हुन्छ है। सो अर अपरेटर चाहिँ यसरी काम गर्छ। यो कन्डिसन, यो एक्जाम्पल पनि त्यही हो है। अनि नटमा चाहिँ के हुन्छ भन्दाखेरि if an expression is true then not A will be false and vice versa। True छ भने फल्स, फल्स छ भने ट्रु। जस्तै ए को भ्याल्यु मैले ट्रु राखेँ अनि print not A, not A गरेँ भने चाहिँ फल्स आइदिन्छ क्या। ट्रु छ भने फल्स, फल्स छ भने ट्रु। अब मैले त फल्स राखेँ भने चाहिँ not a गर्दाखेरि चाहिँ ट्रु हुन्छ। त्यस्तै मैले एउटा कन्डिसन राखेँ, ए भनेको 5 छ है, अनि नटको भित्र मैले ब्राकेट दिन्छु है, अनि नट के गर्ने भन्दाखेरि A is greater than 100, A 5 भनेको ग्रेटर देन 100 हो त होइन, यो फल्स भयो है। तर नटले के बनाइदिन्छ, यो फल्सलाई ट्रु बनाइदिन्छ नि त, त्यही भएर आउटपुट चाहिँ हाम्रो ट्रु आउँछ है। हो यसरी चाहिँ एन्ड, अर र नट चाहिँ काम गर्छ है त। एक एक्जाम्पल यहीँनिर छ है। अनि अर्को भनेको चाहिँ membership operator। If the value is present in the data structure then the resulting value is true। Value present छ भने रिजल्टिङ भ्याल्यु ट्रु हुन्छ, otherwise it returns false। Otherwise चाहिँ के हुन्छ त, फल्स हुन्छ है। There are two types of membership operator। Membership operator चाहिँ हामीसँग दुईवटा हुन्छ, एउटा भनेको इन हुन्छ, अर्को भनेको not in हुन्छ। इनले चाहिँ this operator is used to find an element in an specified sequence। कुनै पनि एउटा सिक्वेन्सबाट एउटा एलिमेन्ट चाहिँ फाइन्ड गर्छ, यसले चाहिँ फाइन्ड गर्न युज हुन्छ है। अनि त्यो एलिमेन्ट छ भने चाहिँ ट्रु आउँछ, छैन भने चाहिँ फल्स आउँछ। जस्तै मैले एमा पाइथन भन्ने एउटा स्ट्रिङ राखेँ है, प्रिन्टमा चाहिँ के गरिदिन्छु भन्दाखेरि मैले डबल इन्भर्टेड कमाभित्र यो पाइथन भन्ने स्ट्रिङमा त टी छ नि त होइन, भनेपछि प्रिन्ट टी अनि इन ए भन्ने भेरिएबलमा, ए भन्ने भेरिएबलमा टी भन्ने भ्यालु छ कि छैन भनेर चेक गर्छ क्या यसले चाहिँ। छ भने ट्रु दिन्छ, छैन भने फल्स दिन्छ। छ नि त, त्यही भएर ट्रु आयो। एउटा मात्र होइन है, टिएच पनि हेर्न मिल्छ, टिएच पनि त छ, त्यही भएर ट्रु आयो। त्यस्तै अब यो गेस गर्नु है त, टिएचएन चाहिँ कति हुन्छ त गेस गर्नु ल।
टी छ, एच छ, एन छ, ट्रु आउँछ त? आउँदैन, किनकि यसको सिक्वेन्स चाहिँ मिल्दैन। टिएचएन, ओ स्किप भयो नि त, ओ चाहिँ स्किप हुन पाउँदैन, एउटा सिक्वेन्स सिरियल्ली जानु पर्यो है, त्यही भएर यो फल्स आयो। तर अगाडिको अब पिवाइटी गरा भए चाहिँ यो चाहिँ ट्रु आइदिन्थ्यो, किनकि कुनै पनि स्किप भएको छैन। यसरी ट्रु आउँछ, सबै राखिदिन पनि पाउँछ है, पाइथन सबै राख्यो हो, यसरी चाहिँ चल्छ। अनि not in भनेको चाहिँ ठ्याक्कै अपोजिट हो क्या, यतानिर छ not in चाहिँ this operator works in reverse manner for in operator। In अपरेटरको ठ्याक्कै अपोजिट पाराले चाहिँ यसले वर्क गर्छ है। It is evaluated to be true if the element is not found in the specified sequence। यदि एलिमेन्ट चाहिँ स्पेसिफाइड सिक्वेन्समा छैन भने चाहिँ ट्रु हुन्छ, अदरवाइज फल्स हुन्छ है। जस्तै यो इक्जाम्पलमा चाहिँ एमा पाइथन भन्ने भ्याल्यु छ, मैले चाहिँ प्रिन्ट के गरेँ भन्दाखेरि Python not in A, Python छ तर मैले के भने not भनेपछि त छैन भने नि त, तर पाइथन त छ नि त, त्यही भएर not in ए भन्ने कन्डिसन चाहिँ फल्स हुन्छ अनि हाम्रो कन्डिसन फल्स आइदिन्छ। तर मैले यतानिर नभएको भ्याल्यु होइन, सपोज अब मन्जिल लेखेँ, अब एमा त मन्जिल भन्ने भ्याल्यु छैन, मन्जिल not in ए छैन नि त भ्याल्यु, अभियस छ, त्यही भएर यो चाहिँ ट्रु आउँछ। हो यसरी चाहिँ मेम्बरसिप अपरेटर चाहिँ काम गर्छ है। अनि मेम्बरसिप अपरेटर चाहिँ यसरी स्ट्रिङमा मात्र होइन, लिस्टमा पनि काम गर्छ क्या। मैले एउटा लिस्ट बनाएँ त, लिस्ट वानमा के राखेँ भन्दाखेरि एउटा काले दाई छ है, एउटा काले दाई छ, अनि अर्को चाहिँ गोरे दाई छ। काले दाई र गोरे दाई लिस्ट बनाउनु त मैले सिकाइसकेको छु है अगाडिको भिडियोमा, आउँदैन भने चाहिँ अगाडिको भिडियो हेर्नु होला। अनि मैले चाहिँ के गरिदिन्छु भन्दाखेरि प्रिन्ट गरिदिन्छु। के गर्ने भन्दाखेरि काले दाई इन लिस्ट वान, एउटा कन्डिसन चाहिँ काले दाई इन लिस्ट वान, अर्को कन्डिसन भनेको चाहिँ प्रिन्ट काले दाई not in list one है। एउटा चाहिँ कन्डिसनमा चाहिँ काले दाई चाहिँ छ भन्ने लिस्ट वानमा, अर्कोमा चाहिँ छैन भन्ने। अब रन गर्दाखेरि हामीसँग दुईवटा एन्सर आएको छ, ट्रु र फल्स। अगाडिको चाहिँ ट्रु आएको छ किनकि काले दाई इन लिस्ट, काले दाई त लिस्टमा छ, त्यही भएर ट्रु आयो। सेकेन्ड कन्डिसनमा चाहिँ काले दाई not in list, यसले भन्छ काले दाई लिस्टमा छैन भन्छ यो कन्डिसनले, तर काले दाई त लिस्टमा छ नि त, त्यही भएर यो कन्डिसन चाहिँ फल्स आएको हो। सो यसरी चाहिँ हाम्रो मेम्बरसिप अपरेटर चाहिँ काम गर्छ है। स्ट्रिङमा चलाउन मिल्छ, अनि त्यहाँबाट लिस्ट टपल्सहरू सबैमा चाहिँ चलाउन मिल्छ क्या यस्तो मेम्बरसिप अपरेटर चाहिँ। सो आजको लागि चाहिँ यति नै है। नेक्स्ट भिडियोमा अब हामी पाइथनको फर्दर टपिकहरू डिस्कस गर्छौँ है त। So bye bye.